कसलाई कष्ट हुन्छ? शोक कसलाई हुन्छ? कलह कसलाई हुन्छ? अनि गुनासो कसलाई हुन्छ? जय मसीह यहाँहरू सबैजनालाई। कसलाई अनावश्यक चोटपटक लाग्छ? कसका आँखाहरू रगत जस्ता राता हुन्छन्? हो, संसार अहिले यस्तो कन्डिसनमा पुगेको छ। संसार आफ्नो मनमानीपनमा हिँड्छ। संसारका मानिसहरू आफ्नो विचारमा दौडिरहेका छन्। संसार विभिन्न प्रकारका मतमा फसेको छ। संसारले विभिन्न प्रकारका मतजन्य कुराहरू बनाएको छ। त्यो कुरालाई सेवन गरेर मानिसहरू मतमा, मानिसहरूको घर परिवारहरू भत्किएको छ। मानिसहरूलाई ठुलो चोटपटक लागेको छ। कसलाई कष्ट हुन्छ? जसले चाहिँ मदजन्य कुराहरू खान आफ्नो खुट्टालाई अगाडि बढाउँछ। शोक कसलाई हुन्छ? कलह कसलाई हुन्छ? कसको मनमा गुनासै गुनासोले भरिएको छ? कसलाई अनावश्यक चोटहरू लाग्छ? कसका आँखाहरू रगत जस्ता राता हुन्छन्? त्यही व्यक्ति जसले चाहिँ मतमा नै भुलिरहन्छ, मतमा नै ऊ चाहिँ आफ्नो जीवनलाई सुम्पिन्छ। जुनहरू मिश्रित मदको प्याला चाख्न जान्छन्, हैन, विभिन्न ब्रान्डको प्यालाहरू, विभिन्न ब्रान्डबाट बनेका मदहरू पिउनको निम्ति ऊ आफ्नो खुट्टालाई, ऊ आफ्नो आँखालाई एकटक लगाएर हेर्छ। त्यस्ता व्यक्तिहरूको आँखा रातो हुन्छ। हो, संसार यस्तो दुःखदायी अवस्थाबाट भएर गुज्रिरहेको छ। हरेक 10 सेकेन्डमा रक्सी खाएर लगभग 18 जनाको मृत्यु हुने गरिरहेको छ। त्यसैगरी हरेक घरमा डिभोर्सको केसहरू तीव्र रूपमा बढेको हामी देख्छौँ। हाल अहिले हामी हेर्छौँ भने अमेरिकामा मात्रै लगभग 2000देखि लिएर 2400सम्म दिनमा, यानि 42 सेकेन्डभित्रमा चाहिँ त्यति धेरै, हैन, एउटा ठुलो सङ्ख्यामा चाहिँ डिभोर्स हुने, सम्बन्ध विच्छेद हुने कामहरू भइरहेको छ, जसको कारणले चाहिँ हाम्रो परिवारहरू अनि विभिन्न मानिसहरूको परिवारहरू भत्किने गरिरहेको छ। किन होला मानिसको परिवारहरू टुक्रिँदैछ? किन होला मानिसको घरहरू चाहिँ डिस्ट्रोय हुँदैछ? किन होला मानिसहरू मतमा फसेर आफ्नो प्राणलाई गुमाउँदैछ? किनभने तिनीहरूको मनमा शान्ति छैन, किनभने तिनीहरूको मनमा चैन छैन, किनभने तिनीहरूको मनमा चाहिँ के छ त भन्दै गर्दा गुनासोले भरिएको छ। उसलाई आफ्नो जीवनदेखि गुनासो छ, उसलाई आफ्नो फ्यामिलीदेखि गुनासो छ, संसारदेखि उसलाई गुनासो छ, हरेक कुरादेखि उसलाई गुनासो छ। तर आजको दिनमा म तपाईँलाई उत्साह गर्न चाहन्छु, यो सबैको बन्धनबाट, यो सबै कुराको जालजेलबाट चाहिँ तपाईँ र म निस्केर आउनुपर्छ। तपाईँ र म चाहिँ निस्केर आउनुपर्छ। तपाईँ र म चाहिँ यस्तो कुराहरूमा अल्मलेर बस्नु हुँदैन। हाम्रो जीवनको चाहिँ एकदमै मूल्य छ। हाम्रो जीवन चाहिँ एकदमै मूल्यवान छ। अनि हाम्रो जीवनलाई चाहिँ अनावश्यक कुराहरूमा चाहिँ हामीले मार्नु हुँदैन। यो जीवन चाहिँ स्वर्गका परमेश्वर यानि तपाईँ र मलाई बनाउनु हुने हाम्रो सृष्टिकर्ता परमेश्वरले दिनुभएको उपहार हो, हैन, उपहार हो। अनि यो जीवनलाई चाहिँ हामीले चाहिँ व्यर्थमा फ्याल्नु हुँदैन। हामीले हाम्रो जीवनलाई व्यर्थमा फ्याल्यौँ भने चाहिँ हाम्रो अस्तित्व रहँदैन, हाम्रो अस्तित्व रहँदैन। यसै कारणले आजको दिनमा तपाईको मनमा शान्ति छैन भने, तपाई अशान्तिको बाटो भएर हिँड्दै हुनुहुन्छ भने, तपाई मदपानमा फस्नु भएको छ, तपाईको परिवार डिस्ट्रोय हुन लागेको छ भने तपाई र मेरो निम्ति सुनौलो अवसर छ। रोमीको किताब 10:9 भनेको छ, यदि तिमीले प्रभुलाई मेरो प्रभु र मेरो येशू भनेर आफ्नो मुखले स्वीकार गर्यो भने, यानि येशूलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनेर आफ्नो मुखले विश्वास गर्यो भने, आज चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरले मृत्युबाट बचाउनुहुन्छ र पुनरुत्थान गराउनुहुन्छ भन्ने कुरालाई विश्वास गर्यो भने तपाईँ र मेरो मुक्ति यानि यी सबै कुराबाट छुटकारा चाहिँ येशूको नाउँमा छ। अनि उहाँले मात्रै तपाईँको हृदयभित्र शान्ति दिन सक्नुहुन्छ। उहाँले मात्रै तपाईँ र मलाई चाहिँ शान्ति दिन सक्नुहुन्छ, किनभने उहाँले चाहिँ आफ्नो एकलौटी पुत्र चाहिँ तपाईँ र मेरो अधर्मको निम्ति, तपाईँ र मैले शान्ति पाउनको निम्ति, तपाईँ र मेरो मनमा चाहिँ आनन्दले भर्नको निम्ति आफ्नो एकलौटी पुत्रलाई उहाँले यस संसारमा पठाउनु भयो, तपाईँ र मलाई माया गरेको कारणले, हैन? संसारले घृणा गर्छ, संसारले घृणा गर्छ, संसारका मानिसले यी सबै कुरालाई घृणा गर्छ, तर येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ र उहाँ चाहनुहुन्छ तपाईँ यो कुराबाट छुटेको, तपाईँ यो कुराबाट बाँचेको, तपाईँ यी सबै बन्धनहरूबाट छुटकारा पाएको उहाँ चाहनुहुन्छ। यसै कारण तपाईँको निम्ति एउटा सुनौलो अवसर छ। आज नै येशूलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनेर विश्वास गर्नुहोस् र तपाईँको मनमा भएका जति पनि कुराहरू छन्, गुनासोहरू, शोकहरू, कष्टहरू, मनमा भएका कष्टहरू, मनका चोटपटकहरू, जुन कुरा चाहिँ तपाईँले कसैलाई भन्न सक्नु हुँदैन, त्यो सबै कुरालाई चाहिँ येशू ख्रीष्टमा सुम्पिदिनुहोस् र उहाँलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनेर विश्वास गर्नुहोस्। तपाईँको मनमा आजको दिन शान्ति फर्केर आउनेछ। जय मसीह।